एसपी नलेज बक्समा सबैलाई हार्दिक स्वागत रहेको छु। म हुँ एचपी। आजको भिडियोमा शिक्षक सेवा आयोगको नियमावली 2057 भाग 2 प्रस्तुत गर्दैछु। भाग एकमा नियम 1 देखि नियम 4 सम्म मैले प्रस्तुत गरेको थिएँ। यदि छुटाउनु भएको छ भने एसपी नलेज बक्सलाई सब्सक्राइब गरेर भिडियो हेर्न सक्नुहुनेछ। भाग 1 मा मुख्यतया मैले शिक्षक सेवा आयोगको बैठक सम्बन्धी कार्यविधिहरू के के हुन् जुन नियम 3 मा दिएको छ त्यसको बारेमा छलफल गरेको थिएँ। त्यस्तै नियम 4 मा दिएको शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकारहरू के के हुन् भन्ने बारेमा पनि छलफल गरेको थिएँ, त्यसलाई पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था पनि रहेको थियो। त्यस्तै अध्यापन अनुमति पत्र लिनको लागि उम्मेदवार हुन नसक्ने, यसमा मेरो छलफल भएको छलफल मुख्यतया अध्यापन अनुमति पत्र लिन नसक्ने आधारहरू, उम्मेदवार हुन नसक्ने आधारहरू के के थिए, जसमा गैर नेपाली नागरिक भएमा, 18 वर्ष उमेर नपुगेको भएमा, त्यस्तै मगज बिग्रेको भएमा, नैतिक पतनदेखि फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको, त्यस्तै भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरेको, त्यसै गरी नियम 9 बमोजिमको शैक्षिक योग्यता नभएको र नियम 9 बमोजिमको तालिम नलिएको। यसको लागि नियम 9 हामीले हेर्नुपर्ने हुन्छ। यी आधारहरूको आधारमा अध्यापन अनुमति पत्रको लागि उम्मेदवार हुन नसक्ने भनेर शिक्षक सेवा आयोगको नियमावली 2057 मा प्रस्तुत गरिएको छ। त्यसै गरी अध्यापन अनुमति पत्रको बारेमा नै अस्थायी अध्यापन अनुमति पत्र जुन दुर्गम क्षेत्रमा का विद्यालयमा पठन पाठन गर्न दिइन्छ त्यसको बारेमा पनि प्रस्तुत गरेको थिएँ। अब आजको भिडियोमा नियम 7 देखि नियम 11 सम्म जुन दोस्रो भाग रहेको छ, भाग 2 लिएर आएको छु आज। पक्कै पनि यो भिडियोलाई मन पराइदिनु हुनेछ। साथै लाइक, सेयर, कमेन्ट तथा एसपी नलेज बक्सलाई सब्सक्राइब पनि गरिदिनु हुनेछ। नियम 7 मा भनेको छ पदपूर्तिको माध्यम प्राथमिक, निम्न माध्यमिक र माध्यमिक विद्यालयको तृतीय श्रेणीको रिक्त पद खुल्ला प्रतियोगितात्मक परीक्षाको माध्यमबाट र द्वितीय र प्रथम श्रेणीको रिक्त पद बढुवाको माध्यमबाट पूर्ति गरिनेछ। यसको लागि प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तृतीय श्रेणीको लागि खुल्ला विज्ञापन गरिनेछ भने त्यस्तै द्वितीय र प्रथमको लागि त्यही भित्रबाट आन्तरिक प्रतिस्पर्धा वा बढुवाबाट चाहिँ पदपूर्ति गरिने व्यवस्था रहेको छ। नियम 8 मा भनेको छ विवरण उपलब्ध गराउनुपर्ने, यी विवरणहरू उपलब्ध गराउनुपर्ने भनेर यहाँ व्यवस्था गरिएको छ। त्यस्तै गरी नियम 9 मा योग्यता तथा तालिम सम्बन्धी व्यवस्था। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने शिक्षक सेवा आयोगको नियमावली 2057 अनुसार अध्यापन अनुमति पत्रको वा शिक्षक पदको लागि लिइने परीक्षामा उम्मेदवार हुनको लागि शैक्षिक योग्यता वा तालिम के के हुनुपर्छ भनी यहाँ प्रस्तुत गरिएको छ। वा अध्यापन अनुमति पत्र वा शिक्षक पदको उम्मेदवार हुनका लागि योग्यताहरू वा शैक्षिक योग्यता वा तालिमहरू निम्न बमोजिम रहेका छन्, जुन नियम 9 मा प्रस्तुत गरेको छ र उपनियम 1 मा यसको व्यवस्था गरेको छ। र खण्ड क मा भनेको छ प्राथमिक विद्यालयको शिक्षाको लागि माध्यमिक शिक्षा उत्तीर्ण वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने वा सो सरहको तालिम लिएको वा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा 400 पूर्णाङ्कको शिक्षा विषय लिई सो परीक्षामा उत्तीर्ण गरेको। त्यसै गरी खण्ड खमा प्रस्तुत गरेको छ निम्न माध्यमिक विद्यालयको शिक्षाको लागि सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र तह वा सो सरह परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएको हुनुपर्नेछ। त्यसै गरी माध्यमिक विद्यालयको शिक्षाको लागि सम्बन्धित विषयमा स्नातक वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएको हुनुपर्छ। त्यसै गरी आजको अर्को विषयवस्तु रहेको छ, हेर्न सक्नुहुन्छ।
नियम 10, उम्मेद्वारको लागि अयोग्यता। उम्मेद्वारको लागि अयोग्यता भनेर नियम 10 मा प्रस्तुत गरेको छ। शिक्षक सेवा यसको लागि प्रश्न यस्तो हुन सक्छ। शिक्षक सेवा आयोगको नियमावली 2057 अनुसार शिक्षक पदमा उम्मेद्वार हुन नसक्ने आधारहरू के के हुन्? शिक्षक सेवा आयोगको नियमावली 2057 अनुसार शिक्षक पदमा उम्मेद्वार हुन नसक्ने आधारहरू के के हुन्? अध्यापन अनुमति पत्रको उम्मेद्वार हुन नसक्ने आधारहरू अगाडि नै प्रस्तुत गरिएको छ। यदि छुटाउनु भएको छ भने अगाडि हेर्न सक्नुहुन्छ। र यहाँ शिक्षक पदको लागि चाहिँ उम्मेद्वार हुन नसक्ने आधारहरू के के हुन्, के के भयो भने चाहिँ शिक्षक पदको लागि उम्मेद्वार हुन पाइँदैन भन्ने बारेमा चाहिँ प्रस्तुत गरेको छ, जुन नियम 10 मा रहेको छ। ध्याएका व्यक्तिहरू शिक्षक पदमा उम्मेद्वार हुनका लागि योग्य हुने छैनन्। गैर नेपाली नागरिक भएमा, त्यसै गरी 18 वर्ष उमेर नपुगेको हकमा, त्यसै गरी 40 वर्ष उमेर पुरा भएको हकमा पनि हुने छैन। 18 वर्ष पुग्नु पर्यो। त्यसै गरी 40 वर्षभन्दा बढी भएको छ भने पनि शिक्षक पदको लागि उम्मेद्वार हुन पाइने छैन। त्यसै गरी मगज बिग्रेको भएमा, त्यस्तै नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको भएमा, त्यसै गरी भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाको लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको भएमा। र अर्को कुरा खण्ड च को 1 मा भनिएको छ अध्यापन अनुमति पत्र नलिएको भएमा। अध्यापन अनुमति पत्र यदि छैन भने पनि शिक्षक पदको लागि उम्मेद्वार हुन पाइने छैन। त्यसै गरी खण्ड 6 मा भनेको छ नियम 9 बमोजिमको तालिम नलिएको तर देखाएका अवस्थामा शिक्षक पदमा उम्मेद्वार हुन खण्ड ग वा 6 ले बाधा पुर्याएको मानिने छैन। उपनियम 1 मा भनेको छ यो उपखण्ड प्रारम्भ हुँदाका बखत कम्तीमा 1 वर्षसम्म अस्थायी शिक्षकको रूपमा काम गरिरहेको व्यक्ति वा सम्म 2052 सालमा प्रकाशित विज्ञापन बमोजिम थायी रूपमा शिक्षकको पद पूर्ति हुँदा अस्थायी शिक्षकबाट हट्न गएको व्यक्ति यो उपखण्ड प्रारम्भ भएपछि हुने पहिलो विज्ञापन अन्तर्गतको परीक्षामा उम्मेद्वार हुन पाउनेछ। त्यस्तै गरी उपनियम 2 मा भनेको छ थायी नियुक्ति भई बहालवाला शिक्षकको रूपमा काम गरिरहेको शिक्षकलाई उम्मेद्वार हुन। त्यसै गरी यहाँ शिक्षक पदका लागि उम्मेद्वार हुन नसक्ने आधारहरू प्रस्तुत गरेको थियो। त्यस्तै नियम 11 मा पाठ्यक्रम परीक्षण प्रणाली तथा मूल्याङ्कन प्रक्रिया प्रस्तुत गरेको छ र नियम 11 को खण्ड क मा शिक्षक सेवालाई समावेशी बनाउनु पर्ने। शिक्षक सेवा उपनियम 1 मा भनेको छ शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये 45% पद छुट्याई सो प्रतिशतलाई 100% मानी देहायका उम्मेद्वारहरू बीचमा मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ। र यहाँ बुझ्नुपर्ने कुरा के छ भने शिक्षक सेवा आयोगको नियमावली 2057 अनुसार जम्मा खुल्ला पद छुट्याइएकोमा 45% समावेशीको लागि छुट्याइन्छ र त्यही 45%लाई 100% मानी अरू समावेशी पदहरूको लागि छुट्याइने गर्छ, जसमा महिला 33%, आदिवासी जनजाति 27%, तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान समुदाय 22%, त्यसै गरी दलित 9%, अपाङ्ग 5% र पिछडिको क्षेत्र 4%। स्पष्टीकरण, अब यसको स्पष्टीकरणमा भनेको छ यस नियमको प्रयोजनका लागि उपनियम 1 मा भनेको छ आदिवासी जनजाति, मधेसी, दलित, पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान भन्नाले आर्थिक र सामाजिक रूपमा पछाडि परेको आदिवासी जनजाति, मधेसी, दलित, पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान सम्झनुपर्छ। त्यसै गरी उपनियम 2 मा भनेको छ पिछडिको क्षेत्र अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्ला सम्झनुपर्छ। अब यहाँ पिछडिको क्षेत्र भनेका अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्ला रहेका छन्। त्यसै गरी यसकै नियम 11 को खण्ड खमा रहेको छ पद सङ्ख्या निर्धारण गर्ने। नियम 8 बमोजिम शिक्षा विभागबाट रिक्त दरबन्दीको विवरण प्राप्त भएपछि आयोगले रिक्त पदमध्ये खुला प्रतियोगिता कार्यक्षमताको मूल्याङ्कन आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पूर्ति हुने प्रतिशतको आधारमा पद सङ्ख्या निर्धारण गर्नेछ।
त्यसै गरी उपनियम 1 बमोजिम खुला प्रतियोगिताद्वारा पूर्ति हुने पद सङ्ख्या निर्धारण गर्दा नियम 11 क बमोजिम पूर्ति हुने सङ्ख्याको समेत निर्धारण हुनेछ। यसरी आज शिक्षक सेवा आयोगको नियमावली 2057 नियम 7 देखि 11 सम्म आज प्रस्तुत गरेको छु। आउँदो भाग 3 मा नियम 12 देखि प्रस्तुत गर्नेछु। र यदि एचपी नलेज बक्सलाई सब्सक्राइब गर्न भुल्नुभएको छ भने, गर्नुभएको छैन भने एचपी नलेज बक्सलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।